एकदमै यो त टफ क्वेसन सोध्नुभयो सुरुमा है। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
Okay, 10वटा क्वेसन भन्नुभएको छ, म एउटा लास्ट सोधिहालेँ जसिता म्यामलाई। मुभीमा तपाईँले चाहिँ विस माग्न पाउनु भएको छैन कि रियलमा यदि विस माग्न पाउनुभयो भने के माग्नुहुन्छ तपाईँ?
बुद्ध जयन्तीको दिनमा हामीलाई अडियन्सले साथ दियोस् भन्न चाहन्छु।
मेरो छ है। अब भगवान्ले अनमोल केसीको बक्स अफिसको स्टारडम फर्काउने चाहिँ निश्चित देखेँ मैले ट्रेलर हेरेर, होइन? मेकिङ साँच्चीकै उच्च क्वालिटीको छ। तर यो बोझ किन बोकाउनुहुन्छ अनमोल केसीलाई? यति धेरै बोझ, पहिला पनि अरू प्रड्युसरहरूले यत्तिकै धेरै बोझ बोकाए, मेगा स्टार मेगा स्टार, त्यो नलेख्दा हुँदैन, त्यो नलेख्दा हुँदैन मेगा स्टार भनेर।
Should I answer this? Should I answer this?
अनमोलजीले पनि दिनु
यस्तो त्यो बोझ भनेको छ, त्यसलाई चाहिँ I don't think होइन, त्यो कुरामा चाहिँ okay, first of all one thing I want clear होइन, अभियसली अनमोलको यो 10 इयर कति 10 वर्ष भइसक्यो, यो 10औँ फिल्म हो होइन। तर यो फिल्ममा what I can guarantee is जति पनि अब होइन, अब we as a maker, we as a actor होइन, कमी कमजोरी राम्रो नराम्रो भइहाल्छ, but one thing I can guarantee, he has proved that he is one of the best actor of Nepali industry. उसले जुन काम गरेको छ, अनि बोझको कुरा गर्नु भने त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो।
कुन चाहिँ दर्शकले दियो थाहा छ?
तपाईँहरू हामी सबजना दर्शकले दिएको चाहिँ माया हो त्यो।
Okay, next question.
अनमोलजी भन्नु नि यो विषयमा, मिडियाबाट पनि विरोध भइरहेको छ क्या, मेगा स्टार अनमोललाई यति धेरै लोड किन बोकाएको, दर्शकको मायामा लगेर चाहिँ यसलाई चाहिँ होइन जोडिन्छ, त्यहाँ लगेर फ्याँकिन्छ।
हेर्नुहोस्, हजुरको क्वेसनमा
उही ऋषि धमलाले जनता जान्न चाहन्छन्।
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो।
भने जस्तै
मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
स्टारडम भनेको के रहेछ जसिताजी, तपाईँको दृष्टिकोणबाट एकचोटि बुझ्न चाहेँ। स्टारडम भनेको के रहेछ तपाईँको दृष्टिकोणबाट? तपाईँले यत्रो भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ।
म एज अ एक्टर, म एज अ अडियन्स, मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
मलाई सोध्नु पर्ने प्रश्न तपाईँलाई।
स्टारडम भनेको के हो? शङ्कर पाण्डे जसको पछाडि लाग्छ त्यो स्टारडम हो, त्यसै पछाडि लाग्छ त्यो स्टारडम हो।
ओके, नेक्स्ट क्वेसन कसैलाई छ साथीहरूको? ओके, विष्णुजीको ल।
सुयोगजीलाई मेरो प्रश्न छ, यो प्रमिसिङ ट्रेलरको लागि हजुरलाई बधाई छ, congratulations.
Thank you very much.
हामीले सोसल रियालिजमका फिल्महरू हेर्दा हेर्दा वाक्कै भइरहेको बेलामा यो जनर, फ्यान्टासी जनरमा चाहिँ तपाईँले प्रयोग गर्नुभएको छ। एज अ यो फिल्मबाट तपाईँले भन्न खोजेको त्यो डिरेक्टोरियल स्टेटमेन्ट के हो? तपाईँ कथा बेच्न चाहनुहुन्छ कि कथा भन्न चाहनुहुन्छ? त्यो प्रश्न भयो। अनि अनमोलजीलाई चाहिँ मेरो प्रश्न, पहिला यो वान डिकेड जर्नीको लागि बधाई छ, आगामी यात्राको लागि पनि शुभकामना। तपाईँले स्टोरी टाइम ट्राभल भयो भने तपाईँले यो एक दशकमा हासिल गरेको आफूले आफूलाई कसरी जर्नीलाई कसरी डिफाइन गर्नुहुन्छ र आगामी समय र यात्राको लागि कसरी अगाडि बढाउने प्लानमा हुनुहुन्छ? Thank you.
Sorry, यो कहाँबाट आएको क्वेसन हो? कताबाट? हाई, ओ हाई, सरी, के अरे म अलिकति लामो क्वेसन भयो क्या। What was my question? Sorry, sir, sorry.
यो चाहिँ खास यो पर्सनल अनुभूतिको कुरा गर्दा हामीले 58 वर्ष लामो नेपाली फिल्मको हिस्ट्रीमा Nepali film त्यो सोसल रियालिजमबाट मुक्त हुन सकिरहेको थिएन, बाहिर जान सकिरहेको थिएन।
Right. हजुर,
धेरै जनराहरूमा पछिल्लो फिल्म मेकरहरूले ट्राई गर्नुभएको थियो, इन्क्लुडिङ you. तपाईँले त्योबाट अलिक मुक्त भएर, त्यो अर्बिटबाट मुक्त भएर अलि फ्यान्टासी जनरमा चाहिँ काम गर्नुभएको छ। त्यो अलि त्यो नयाँ फिल भइरहेछ।
Thank you very much.
यस्तो जनरामा फिल्म भन्नु नेपाली फिल्मको लागि किन अहिले जरुरी छ? तपाईँ स्टोरीलाई सेल गर्न चाहनुहुन्छ कि स्टोरीलाई टेल गर्न चाहनुहुन्छ? Thank you.
हेर, अब त्यो स्टोरी सेल गर्नुको लागि त पहिला राम्रोसँग टेल गर्नु पऱ्यो होइन।
जस्तो मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ त्यस्तो यो पर्टिकुलरली अब हुन त अब अहिले यसरी हामीले हेर्दाखेरि चाहिँ कमेडी जनरको चाहिँ अब बेसी व्यापार गरेको हुनाले चाहिँ हामीले कमेडी जनरलाई चाहिँ अब यस्तो खालको फिल्म बनाउँदाखेरि चाहिँ चल्छ भन्ने छ होइन। जस्तो अब for example I'm a big fan of हाम्रो निश्चल दाई है, उहाँले लुट बनाउनु भयो, लुटभन्दा अगाडि त्यस्तो फिल्म कुनै पनि बनाएको थिएन कि that was something new to our industry. हामी चाहिँ डराएर आउँछ। अनि for that I would like really wanna thank Rohit Adhikari होइन, जसले चाहिँ यस्तो खालको जनरमा उहाँले चाहिँ बिलिभ गरेर चाहिँ यो फिल्म बनाउन आँट्नु भयो होइन, that is something. अनि मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ लुक जनर त स्टोरी राम्रो हुनु पऱ्यो, like people should connect to the story. And one thing होइन, यो कथा हामीले अब यो धेरै देश विदेशमा हेरिरहेको हुन्छौँ, तर मेरो चाहिँ एउटा मात्रै उद्देश्य हो कि टु एन्टरटेन my audience. अनि यो चाहिँ अब like answering to your question, definitely I would love to like tell my story. I would love my audience to feel that हुन्छ नि त्यो एक्साइटमेन्ट, लाइक हुन्छ नि अब गो अलङ the journey, जुन मैले एउटा इमोसनल एउटा जर्नी बनाएको छु यो 2 घन्टा 2.5 घन्टाको फिल्ममा चाहिँ, जुन मैले पहिला इनिसियली फिल गरेँ, जुन मैले प्रोजेक्ट गरेँ as a director, I just want my audience to feel the same, to have the same roller coaster ride, excitement, emotional, laughter इमोसनहरू चाहिँ यो फिल्मबाट पाउने हुनुहुन्छ। सो I'm really excited हुन्छ नि अब। अनि राम्रोसँग भन्यो भने I think it's very important for director. अब कुनै डिरेक्टरले भन्छ I just want tell the story भनेर, तर टेल त एउटा कुरा भयो, तर बिक्नु पनि पऱ्यो, मान्छेले माया गर्नु पऱ्यो, बल्ल यस्तो खालको फिल्महरू अझै आउँछ हाम्रो इन्डस्ट्रीमा। Thank you very much.
अनमोलजी।
So हजुरको क्वेसनको एन्सर भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली यो इन्डस्ट्रीमा 10 इयर्स बिताउँदाखेरि I feel very overwhelmed. सबैभन्दा पहिला त जुन इन्डस्ट्रीमा म हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि I feel very happy. अनि त्यसपछि आएर अब अहिले जसरी अडियन्सहरू बढिरहेको छ, महाजात्राबाट हेर्नुहोस्, कबड्डीबाट हेर्नुहोस्, जारीबाट हेर्नुहोस्, सबैजना सिनियर्सहरूको फिल्मसले चाहिँ मलाई अझै एउटा इन्करेजमेन्ट पनि दिएको छ कि म पनि केही राम्रो गरौँ। र बाँकी अब मैले प्लानिङ्सहरू खासै त्यस्तो भन्नुपर्दाखेरि मेरो केही प्लानिङ छैन। सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। Thank you.
Maddy भन्ने क्यारेक्टरसँग हजुरको त्यो एसोसिएसन फ्याक्टर के छ?
Maddie is completely different person मभन्दा चाहिँ, because Maddy भनेको एउटा भगवान् जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। अनि म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन। हजुर।
Hello hello hello, hi hi Anmol, Jasita and Farki Farki team, all the very best यो मुभीको लागि।
Hello. Hello.
अनि ट्रेलर रमाइलो लाग्यो, राम्रो लाग्यो। म्याडीको लाइफमा पनि छ अनि अनमोलको लाइफमा पनि अहिले एकजना हुनुहुन्छ भनिन्छ नि, हो? सत्य हो यो कुरा?
एकदम सत्य।
को हुनुहुन्छ?
कोको, मेरो कुकुर।
एकदम नजिकै हुनुहुन्छ भन्ने रुमर्स है।
ए एकदमै, मेरो बेडमै सुत्छ।
केटी केटी।
केटी? सरी, त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो?
अलिक जेलस भएको जस्तो छ हो।
आइसा हो? जेलस भए हो? छैन छैन।
र जसिता र अनमोलको मैले मुरतदेखि नै भनिरहेको थिएँ कस्तो राम्रो पेयर अप भनेर।
Thank you.
Real लाइफमा पनि तपाईँहरू केही त्यस्तो?
छैन, we just good friends. अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ। भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको होला सायद।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएन छ भनेर?
हजुर, कपी पेस्ट।
केही बोलौँ न अनमोलजीको बारेमा, एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन?
हजुर, as a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person. एकदमै उसको केही त्यो फेकनेस त्यस्तो केही पनि छैन, ऊ जस्तो छ त्यस्तै छ। He's a very very kind, loving person, and yeah, it's been wonderful working with him. इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै I've always wanted to be an actor and I wanted to share a screen with him. So यो opportunity मैले फर्की फर्कीमा पाएँ, so I'm very very happy. त्यही नै हो, thank you.
As
आउन सफलताको लागि मैले मिडियामा धेरै चिज पढ्न पाइरहेको छु कि प्रड्युसरहरूको आपसी इगोले गर्दाखेरि एउटै मितिमा तिनवटा सिनेमा आइरहेको छ। तपाईँले कतै खण्डन पनि गर्नुभएको छ विषयमा, तपाईँहरू नजिकै मान्छे पनि लेखिरहनु भएको छ। बुद्ध जयन्ती एक दिन बिदा छ तर सिनेमा तिनवटा जुधिरहेको छ। त्यो खास इगो चाहिँ किन भइरहेको छ, आइरहेको कुराहरू चाहिँ खास के हो, प्रश्न पार्दैन।
होइन, क्वेसनको लागि धन्यवाद दाइ। डबु दाइसँग मेरो पहिलेदेखि हाम्रो चिनजान छ दाइ। अब यस्तो हो दाइ, अब के अरे, अब यसमा चाहिँ के छ भने यो मुभी जुझ्ने यो गर्ने कुरामा चाहिँ अब हामी त्यसरी कसैसँग जुझ्ने, कसैको बिजनेस बिगार्ने हिसाबले चाहिँ हामी पहिले यसको एनाउन्स नै हामीले कस्तो टाइममा गरेका थियौँ भने न कुनै चाडपर्व थियो, जेठ भनेको चाहिँ त्यस्तो चाडपर्व या दसैँ बिदा त्यस्तो केही थिएन नि त। हामी चाहिँ सिङ्गल आउने भनेर चाहिँ हामीले सुटिङ बेला नै एनाउन्स गरेको डेट थियो। अनि जेठमा चाहिँ मेरो गाजलु भन्ने फिल्म पनि मैले जेठमा अनमोलजीसँग गरेको फिल्म जेठमा चलाएको थिएँ। त्यो बेला राम्रो भएको थियो मलाई, जेठ महिना चाहिँ मेरो लकी महिना थियो। त्यसरी चाहिँ मैले खास फिल्म एनाउन्स गरेको। अनि मेरो अर्को त्यो साथीहरूले चाहिँ अब साथीहरू पनि जानुभएको थियो मेरो मुहुर्तमै, उहाँ गएर जस्तो प्रोड्युसर, डिरेक्टर अनि राइटर तिनजनै मुहुर्तमा गएर जेठ त्यति बेला 11 गते भन्ने थियो, जेठ 11 गतेको लागि तिनजनाले नै मलाई शुभकामना दिएर, बङ्गलामुखी साँची छ त्यहाँ शुभकामना दिएर जानुभएको थियो। पछि उहाँहरू नै त्यो डेटमा आउँदाखेरि चाहिँ म अचम्म, आफै अचम्मित छु, मलाई थाहा छैन दाइ, त्यो तपाईँले नै बरु के छ मलाई पत्ता लगाएर भन्नु पर्ला।
नेगोसिएसनको लागि नेगोसिएसन अभ्यास भएन यहाँहरू बिच केही त्यस्तो?
हजुर, होइन, यस्तो भयो, अब हामी त त्यो डेट भनेर हामी पहिल्यै सुटिङ जानुभन्दा अगाडि नै एनाउन्स गरे भएर चाहिँ अब हामीले त्यो डेटमा सबै हलदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर डिजिटल सबैसँग हाम्रो चाहिँ त्यही एग्रिमेन्ट थियो, हामी चाहिँ सर्न मिलेन त्यो डेटमा। अब फिल्मको कुरा चाहिँ अब उतै सोध्नु पर्ला जस्तो लाग्छ मलाई। हजुर, धन्यवाद।
सुयोगजी, यो त्यो हट एयर बलुनको जुन छ नि सर्ट, त्यो एकदम टफ देखिरहेको छ क्या।
एकछिन त्यो सामान हेर्नु भएन।
हजुर,
पाण्डेजी यता म बोल्दैछु।
ए ल,
खोइ माइक्रोफोन कहाँ छ?
त्यो सिजिआई भिएफएक्स रियल सुट के हो होइन, त्यसको अलिकति अलिक स्ट्रगल नै देखेँ क्या मैले यहाँ हेर्दाखेरि चाहिँ, थोरै एक्सपिरियन्स सेयर गरिदिनु न।
हजुर, हेर्दाखेरि कस्तो देखिरहेछ?
एकदम असम देखाएको छ।
Awesome, thank you very much. So basically यस्तो छ, अब भिएफएक्स भन्ने बित्तिकै अलिकति नेपालमा चाहिँ हामी तर्सिरहेको हुन्छौँ होइन, सिजिआई भिएफएक्स होइन। यो चाहिँ हामीले किन यो अलिकति राम्रो देखिरहेको छ भन्दाखेरि सो अफकोर्स लाइक यसलाई हामीले कम्प्लिटली सिजिआई गर्न पनि सकिन्थ्यो, तर यो वाला चाहिँ ह्याट्स अफ, यसलाई चाहिँ हामीले ग्रिन स्क्रिनमा उसलाई टेबलमा राखेर गर्नु सकिन्थ्यो, तर त्यो सिन चाहिँ अनमोलले रियलमा गरेको थियो। रियली हामीले टाइअप गरेर हामीले साँच्चैको बलुन, त्यो हट बलुन हाम्रो सिजिआई होइन, रियल बलुनलाई उडाएर माथिबाट हामीले क्रेनले अनमोललाई लिटरली ह्याङ गरेर त्यो पाराले खिचेको थियो त्यो वाला चाहिँ। सो I think त्यो चाहिँ हामीले प्र्याक्टिकल भिएफएक्स र हाम्रो यो अलिकति सिजिआईलाई मिक्स गरेर बनाउँदाखेरि चाहिँ I think त्यो रिजल्ट हजुरहरूले हेर्नुभयो होला। या
अनमोलजी यसमा थप्नु न केही, कस्तो थियो तपाईँको डर, के थियो डर? हिम्मत?
खै मलाई त झुन्डाएर माथि लट्काइदियो, अब गर्नै पऱ्यो, अब स्क्रिप्टमा लेखेको छ हाम फाल्न। अब भन्नुपर्दाखेरि अब नेपाली फिल्मको मेकिङ्सहरू तपाईँहरूलाई पनि थाहै छ होला, त्यति धेरै सेफ्टी मेजर्सहरू त थिएन, तर केही चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not worth the risk भन्ने चिजले चाहिँ I jumped.
मैले त अब डेफिनेटली राम्रो भनिहाल्छु होइन, आफ्नो फिल्म त जसलाई पनि राम्रो लागिहाल्छ। अब यो त दर्शकले अब एकचोटि जेठ 10मा चाहिँ यो रिलिज भए पछाडि अडियन्सले भन्ने कुरा हो। अहिले चाहिँ मैले भन्दाखेरि चाहिँ हामीले मेहनत गरेर एउटा फिल्म बनाएको छौँ, यो चाहिँ फर्की फर्की, जो चाहिँ जेठ 10 गते यो वर्ल्ड वाइड नेपाल लगायत यो विश्वभरि सबैतिर यो रिलिज हुँदैछ। सबैजनालाई चाहिँ मैले यो हेर्न अनुरोध गर्दछु। Thank you.
So much. मेरो नाम रवि काफ्ले। सो यो चाहिँ मेरो डेब्यू मुभी हो र आजको दिन यहाँ आउँदाखेरि चाहिँ सपना जति मिठो हुन्छ आजको दिन पनि मेरो लागि उति नै मिठो मैले फिल गरिरहेको छु। बच्चादेखि मुभिजको एकदम लगाव थियो, मुभिजमा आउने एकदम इच्छा पनि थियो र फाइनली त्यो इच्छा चाहिँ it's materializing now. So I like to thank the entire team, सुयोगजी, रोहितजी for believing in me, विश्वास गरिदिनु भयो कि मैले त्यो पात्र निभाउन सक्छु भनेर। So yeah, I'm very happy दाइ।
Good afternoon, everyone. मेरो नाम समृद्धि अर्याल हो। यो पनि मेरो डेब्युट फिल्म हो, नेपाली डेब्युट फिल्म।